ल नमस्ते, तपाईहरुलाई थाहा छ यो बिउ चाहिँ यो सिर्जना जात र यो चाहिँ ग्रिन टप हो। यो चाहिँ तपाईको कृषि शाखाले 50% छुटमा दिन्छ। हाम्रो जुनै पनि जिल्लाको कृषि शाखाले चाहिँ तपाईको बिउ बिजनहरू चाहिँ 50% छुटमा दिन्छ। तपाईहरु को को कृषकलाई थाहा छ भनिदिनु होला। अब मलाई चाहिँ थाहा थिएन, फेरि यो चाहिँ मैले काम गरेको 2.5 साल जति भयो कृषिमा काम गरेको, यो कृषिसँग समन्वय गरेर कृषि सम्बन्धी काम गरेको, तर मलाई थाहा थिएन। यो थाहा भएको चाहिँ मलाई अस्ति 6-7 महिना अगाडिदेखि थाहा भयो यो कुरा चाहिँ। जस कृषिले पनि तपाईको फलफुलमा लाउने विषादीदेखि लिएर अब यो तपाईको तरकारीहरूको बिउ बिजनहरू यिनीहरू चाहिँ तपाई कृषि शाखाले चाहिँ 50% छुटमा दिँदो रहेछ। चाहिँ नेपाल सरकारबाटै आयो होला, त्यही भएर त दिनुहुन्छ। त्यही भएर तपाईँहरू कति तरकारी खेती गर्नेहरूले अब हामी चाहिँ के गर्छौँ भने तरकारी लगाउने, अब एग्रोभेटमै जाने, अब प्राइभेट एग्रोभेटमा जाने, बिउ बिजन किन्ने, अब अनि फेरि अब तपाईँको विषादी हाल्नै पर्छ। अब तरकारी खेती गरे विषादी पनि तपाईँको त्यही एग्रोभेटमा जाने, महँगो विषादी ल्याउने हाल्ने। तर कृषि शाखामा चाहिँ यति कुरा चाहिँ सहुलियत हुन्छ कि तपाईँको यो त 50% छुटमा पाइन सक्नुभयो। अर्को कुरो त्यहाँनिर अब कृषि सम्बन्धी नै अब तालिम प्राप्त भएर काम गर्ने जो सरहरू हुनुहुन्छ उहाँहरूसँग थोरै ज्ञान पनि लिन सक्नुभयो तपाईँले चाहिँ। अब तपाईँले यो रोग लाग्दैछ है भनेपछि तपाईँले फ्ल्याट्टै औषधि किन्नु नसक्नु होला, त्यहाँ गएर यो रोग लाग्दैछ आइदिनुहोस् भन्दा पनि त्यो पनि एउटा सहुलियत भयो। अर्को कुरा अब हामीलाई जुन अब विषादीहरू किन्नुपर्ने हुन्छ त्यसमा अब कति युज गर्ने, कसरी युज गर्ने त्यो सम्बन्धी नै अब थोरै ज्ञान पनि दिनुहुन्छ। अनि बिउ बिजनहरू कसरी राख्ने, कुन तरिकाले राख्ने त्यो पनि बताइदिनुहुन्छ कि। त्यही भएर अब हामी कृषि नै गर्ने मान्छेले चाहिँ कृषि शाखासँग चाहिँ समन्वय गरियो भने चाहिँ धेरै सजिलो हुने रहेछ। यो चाहिँ मलाई भर्खर भर्खरै थाहा हुँदैछ कि यस हामी कृषिमा पर्फेक्ट भइहालिँदैन, त्यही हो, सिक्दै जाँदाखेरि चाहिँ थाहा हुँदो रहेछ। यो दुईटा मैले लिएर आएको। अब यो बाहिर किन्नुभयो भने तपाईँले यसको 400 पर्छ यो सिर्जना जातको। हाम्रो खोटाङमा तपाईँहरूकोमा कति पर्छ, तर त्यहाँ चाहिँ तपाईँको 190मा यो तपाईँ मैले लिएको। अब यो चाहिँ तपाईँको बाहिर प्रायः 500 हो यो ब्रोकाउली, यो बन्दा, तर यो चाहिँ त्यहाँ चाहिँ तपाईँको 200मा यो चाहिँ त्यस्तो हुन्छ। त्यस राम्रै हुँदो रहेछ, हामी गर्दै जाँदाखेरि बुझ्दै पनि गइने रहेछ, ठिकै हुने रहेछ है त हजुरहरू। हस् त।